घरभित्रको कुरा
छोडिदिया हो नानी, म पढाउँछु।
म मरेको छु र म मरेको र छोड्दिनँ, म अर्कोतिर गएको छु र म दिनु मेरो नानी।
यस्तो
मेरो नानी चाहिँ के भएर दिनु यिनीहरूलाई?
एउटा कस्टडीको रूपमा
जब हेर्ने बेलामा चाहिँ नहेरेपछि मेरो नानी दिनु अरे अहिले।
कन्याकाटी ल्याएको भए एउटा कुरा, बुढीलाई कान्छीलाई तिमी काठमाडौँ राख्ने, काठमाडौँमा राख्न सक्ने, जेठीलाई चाहिँ मुलाई यहाँ एउटा छोरी पढाएर राख्न नसक्ने नेपालटारमा, त्यस्तो नि हुन्छ?
माग पनि त्यही छोरी पढाउने मात्र त छ होइन?
होइन, त्यही त, त्यो त गरिदिन्छु भनिरहेको छु त
त्यो गरिदिन्छु, तिमीले एउटा फिक्स कुरा गर्यौ, म महिनाको यति पठाउँछु, कति लाग्छ
त्यही त, महिनाको 5000 होइन, अब धेरै भयो भने धेरै पठाउँछु।
महिनाको तिमी 5000, म तिमीलाई महिनाको 5000 दिन्छु, तिमी यहाँ बसेर घर चलाएर देखाउलु, केही काम नगरिकन 5000 हो नि तिमीलाई म 10,000 दिन्छु लु, महिनाको दिन्छु लु, बुढाबुढी बसेर यहाँ घर चलाएर
सकिने कुरा गर्नु पर्यो। ल
नभए सँगै जाउँ,
महिनाको 10,000 म दिन्छु भने त तिमीलाई खनी एक एक गते तिमीलाई 10,000 म दिन्छु लु।
घर चल्ने कुरो चाहिँ गर्नु पर्यो क्या।
होइन लु, उसले 5000 देखि 10,000 घर चलाउँछ भने दुईजना एक महिना बसेर देखाओस् यहाँनिर, म खनखनी यसलाई 10,000 गनेर दिन्छु लु, तिमीलाई चलाएर देखाइदियो घर। छोरी पनि पढाउनु परेन, दुईजना बुढाबुढी मात्रै बसेर 10,000को महिनामा बाहिरबाट केही नकिनिकन सबै कुरा त्यहीबाट मेन्टेन गरेर देखाइदियो।
जे गर्दा हुन्छ, जसो गर्दा हुन्छ, त्यस्तो मान्छे हेलचेक्रे बोल्नु चाहिँ हुँदैन, एउटा हुने कुरा बोल्नु।
अघिदेखि राम्ररी मिल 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 भन्छु।
अब हेर्नु राजनजी, तपाईँलाई समस्या तपाईँ आफ्नै कारणले आएकै हो होइन। अहिलेसम्म मैले देखेको चाहिँ बिचरा सोझो हुनुहुन्छ तपाईँको जेठी श्रीमती, उहाँको माग भनेको सिधै सुन्नु न, भरण पोषण भनेको अब भरण पोषण मैले भन्ने होइन, यो समाजले
कति पठाउनु
समाज छ, महिनामा कति भरण पोषणको हिसाब लाग्छ त्यति पठाऊ।
यो समाजले जति उ गर्छ, समाजभन्दा बाहिर कुरो हुँदैन। यो समाजले जति होइन यो बच्चाको र आमाको लागि भरण पोषण हालिदिनु। तपाईँहरू जता जता जे जे गरेर कमाए पनि हुन्छ, दुवैजना विदेश गएर कमाए पनि हुन्छ होइन, उ गरे पनि हुन्छ। उहाँको माग रहेछ भरण पोषण हामीलाई गराउनु पर्यो, म छोरी पढाउँदै बस्छु भन्ने कुरा छ। तपाईँ दुइटैलाई यहीँ पनि राख्न नसक्ने
जेठीले पनि धेरै माग राख्न पाइएन नि त।
खर्च चल्ने
मागेको पनि त होइन नि।
अनि अब भाइले पनि आफ्नो घर परिवार कसरी चल्छ, कति पैसा
होइन, एउटा अब समाजले राखेको कुरालाई चाहिँ
10,000मा बसेर चल्छ लु भन्नु त सम्भव छ 10,000मा?
एउटै महिनामा एउटै रेसियो खर्च हुन होइन नि, बढी पनि हुन सक्छ।
हो,
अब कुनै महिना म बिरामी पठाउन सक्दिनँ रे, के यहाँ अनि के ढुङ्गा खाएर बस्नु
खर्च गर्नु पर्यो,
यहाँ ढुङ्गा खानु, रोडमा सुत्नु।
त्यो यति उति होइन कि सम्पूर्ण दुःख
जिम्मा लिएपछि जस्तो सुकै अवस्था होस् पठाउनु पर्यो।
म हेर्छु दुःख सुखमा, मेरो छोराछोरी म पाल्छु
होइन। उहाँले सम्झिनु पर्यो कि नेपालटारमा मेरो छोरी मैले पढाइरहेको छु, सम्झिनु पर्यो के त्यो छोरीलाई हामी कमाउँदै पैसा हालिरहेछौँ, अनि मेरो श्रीमती पनि त त्यहाँ छ, मेरो छोरी पढाएर मेरो श्रीमती बसेको त सम्झिनु पर्यो।
भोलि गएर बाइचान्स बच्चा बिरामी होला, त्यसलाई उपचार खर्च चाहियो।
यसो हो कि हेर्नु, बिरामी खर्च यताउता त्यो सामान्य कुरा मिल्ने कुरा हो, बुझ्नुभयो? तर एकैचोटि बिरामी खर्च यति उति भनेर पनि माग्न मिल्दैन।
मिल्दैन।
दैनिकी जीवन चलाउनलाई कति खर्च लाग्छ दैनिकी जीवन चलाउनलाई? नेपाल सरकारले तोके अनुसारै अहिले दैनिकी ज्यालादरीलाई महिनामा कन्भर्ट गर्ने हो भने कति हुन्छ? नेपाल सरकारले न्यूनतम तोकेको हो नि त त्यो त। अहिले 12,007 रुपियाँ कि 13,000 कति तोकेको छ बढाएर, त्यो त एकलको लागि त्यति तोकेको हो नि त। उसले त झन् एकल आफ्नो जुनी काटेर छोरीलाई पनि हेर्नुपर्ने छ। अनि 5,000ले चल्छ, 10,000 यसलाई म दिन्छु लु, बसेर देखाउँछ नेपालटारमा।
महिना 12,000 बुझ्ने पढाउमा एउटै घर बसेर मलाई पुग्दैन त्यही त।
अनि र मिल्ने र ऊ गर्ने कुरामा जानु होइन तपाईँहरू। हो,
यत्रो यो रडाको गर्नै छैन हामीलाई।
त्यही त मैले भनिरहेको छु त।
तिमीले भन्छौ मिल्ने कुरा मिल्ने कुरा मिलौँ मिलौँ भन्छौ, तर तिमीले अहिलेसम्म एउटा सिरियस भएर कुरा गरेको छौ?
सिरियस के हो ऊ, अब मैले होइन
भयो भने 5,000 पठाइदिन्छु, कुनै महिना भयो भने 10,000 पठाइदिन्छु, त्यसरी चल्छ? एउटा दुईटा बिहे गर्न सक्ने मान्छेले नि एउटा केटा मान्छे भयो त्यतिको हुत्ती चाहिँ राख्नुपर्छ क्या बोल्ने। बोलीको मान्छेको बिक छ मान्छेको नि बोली यस्तो कुरा हो नि, त्यहाँबाट मरे पनि नि त्यो बोली माङ्गो हुनु भएन, केही पनि हुनु भएन।
ल भनिदिन्छु, तपाईँको श्रीमती त एकदम सोझो हुनुहुन्छ बिचरा अहिले पनि होइन, उहाँले भन्नुभएको छ, यत्रो समाजले पनि भन्नुभयो होइन, कति चाहिँ उहाँको खर्च मेन्टेनेन्स गरेर आफ्नो होइन श्रीमती र छोरीलाई चाहिँ म मिलाएर राख्छु, ऊ पढिरहेको छ, हामी कमाउन जान्छु भन्नुहुन्छ।
आफ्नो परिवारलाई पो पेलेको
उस्तै हो नि,
अरू 1.5 लाख चाहिँ डायरी तिर्न सक्ने।
होइन, अब मिलेन भने त उहाँले गर्नुहुन्छ होला नि, आफ्नो स्टेप इन त गर्नुहुन्न होला नि, होइन? त्यो एकदम त्यो कुरा हो।
मिल्दैन भने तिमीलाई पनि जोर जबरजस्ती छैन, मिल्दैन भने मिल्दैन भन्दै उठेर जाऊ, सक्यो। त्यसपछि जे गर्नु छ गर्छ उसले पनि।
ल भन्नुहोस्, दुईजनै हुनुहुन्छ, दुईजनै अब गरेर अब यो छोरी र श्रीमतीलाई कसरी के गर्नु?
घर परिवार मिलेर बस्नु भन्ने हो होइन। अब उहाँ गएर
अब सौतामाथि सौता हुन आइसकेपछि तपाईँले पनि अब छोरी सम्झेर होइन बुढाबुढी कमाएर अब गर्नु पर्यो, बुढोलाई मनाएर अब के हुन्छ?
कानुनले के के बताउँछ होइन?
कानुनले कुरा सुन्ने, आफ्नो कुरा सुन्ने नै होइन।
एकजनाको मैले भने नि एकजनाको 12,000 कति 30 रुपियाँ कति तोकेको छ, दुईजनाको त्यो अनुसारले मासिक रूपमा तिर्नु पर्यो। छोरीको बिहे हुन्जेलसम्म बुढी नमर्नु त्यस्तो पनि छ नियम।
अब यहाँ समाजले पो
डिभोर्स त्यति सजिलै सोचेको मैले जसको
भनेर
एउटा कुरा मैले यहाँ भने होइन, तपाईँ यस्तो हुन्छ कि कानुनमा एउटा उहाँ के लेखेको रहेछ भने होइन, डिभोर्स भइसकेपछि पनि नि बच्चा र माउ छ भने त्यो डिभोर्स गरेर गयो नि, उसो बिहे गरेको छैन, उसले इच्छाले डिभोर्स दियो भने उसले बिहे नगरुन्जेलसम्म भोलि भइपरि आयो भने भरण पोषण हुनुपर्छ भनेर वकिलले भन्छ। यो त उहाँ त डिभोर्सै नगर्ने भनिरहनु भएको छ। तपाईँलाई त जताबाट पनि यहाँ उहाँको ठुलो मागै छैन, हामीले हेर्दा सिरियसली छ है। भरण पोषण चाहिँ अब दुईजना तपाईँहरू पनि कि यहीँ बसेर गर्नु पर्यो। अब कान्छी श्रीमती पनि छोड्न नसक्ने, लाने नै लगेपछि दुईजनाले दुःख गरेर उहाँ लगेपछि न बच्चा भनेको छ, पछि पछि होला बच्चा, त्यो पनि हेर्न पर्ला। तर यो अहिले भइरहेको बच्चा र जेठी श्रीमतीले त हेर्न पर्यो नि त होइन, उहाँको भरण पोषण त गर्नु पर्यो। तपाईँको अब मुखले फ्याटै बोले जस्तो 5,000 होइन, 5,000 भने जस्तो त हुँदैन नि त। अब उहाँ सरले भन्नुभयो 5,000को ठाउँमा नेपालको ठाउँमा दैनिक जीवन चलाउनलाई 10,000 तिर्दा पनि गर्न सकिँदैन। अनि त्यो अलिक सिरियसली भएर म यसरी मिलाएर राख्छु भन्ने कुरा गर्नु पर्यो क्या, मिल्ने नै रहेछ भने। अनि नमिल्ने रहेछ भने म मिल्न सकिनँ होइन, म मिल्दैन भन्नु, तपाईँहरूको आफ्नो उसमा के के छ त्यही तरिकामा जानु होइन। त्यो तपाईँमै भर पर्ने कुरा, कसरी तपाईँले अब आँट्नु भयो होला नि त, दुईवटा श्रीमती म पाल्छु भन्ने आँटाले नै ल्याएको हुन्छ। लु सकौँ राजनजी, तपाईँको अब के छ कुराहरू भनाइराख्नेहरू होइन?
त्यही हो, मैले अब हुँदै नभएको भएन भने कुनै महिना त्यो के गर्ने त, बनाएर त बनिने चिज होइन नि त।
होइन, इक्जाम्पल के गरिदिनु भने तपाईँले उहाँ मैले चाहिँ देखेको है, एभरेजमा म यति गर्छु, कुनै महिना नहोला होइन, तर सदाभर त्यो महिना नहुने, कुनै बेलामा धेरै पनि होला, अर्को महिनाको सुन्नु न, अर्को महिनाको अर्कोमा हालिन्छ। एभरेजमा उहाँको कुरा हो भने एभरेजमा यसरी म हेर्छु तिमीहरूलाई, उहाँ कमाउँछु, हामी दुईजना पठाउँछु, तिमी पनि यता गर्दै गर होइन। अनि अनि छोरी एकदम चाहिँ दिनमा कलमा छोरीलाई बाबाको कमी नहोस् भन्ने भयो भन्ने कुराहरू उहाँको मागहरू सबै जायज छ। तर तपाईँले मात्र तपाईँलाई हेर्नुहोस् जति छ नि भोलि गएर आफैलाई आफैले खनेको खाल्टोमा आफै नपर्नुहोस्। मैले चाहिँ यो होइन सल्लाह दिने हो, तपाईँहरू सल्लाह गरेर कति चाहिँ एभरेजमा चाहिँ उनीहरू पनि अब यहाँ अलिकति यति जग्गा त रहेछ होइन, तपाईँहरू पनि कमाउन जानुहुन्छ, ऊ पनि उहाँ अब यसो बजारतिर भयो भने केही काम जब गर्ला, नानी पढाएर बस्ला, अब रोगी पनि छ, दबाई खाइरहेको छु भनेछ होइन। त्यो हिसाबले तपाईँको मानवताको हिसाबले पनि म अब मेरै छोरी हो, म मेरै श्रीमती हो, म यति चाहिँ म गर्छु भनेर तपाईँले उ गर्नु पऱ्यो क्या। अब 5,000 भन्ने कुरा त यो अब दुनियाँले सुन्दाखेरि पनि त्यो अलिकति पच्याएको कुरा चाहिँ आउँदैन होइन। अनि
त्यस्तो हाल्ने पैसा हाल्ने साल्ने काम भएन कि अहिले, नबोल्नु न तपाईँ।
एउटा छोरी मान्छेलाई अर्को छोरी मान्छे ल्याएर सौता हाल्ने मात्रै काम हो, अर्को केही पनि होइन। तर तपाईँले नि म माथि सौता हालेर तपाईँले यतिसम्म गर्नु भएको नि मलाई राजा चाहेको भए नि जे पनि गर्न सक्थ्यो।
चाहेको भए होइन क्या, गर के म सिधै उहीँ जान्छु भनिरहेको छु त। अनि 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 उसलाई अब पठाइदिन्छु भन्दा पनि होइन, उसले भन्नु खोजेको के हो?
तरिकाले पठाइदिन्छु भनेको अहिले।
ल ल छोडिदिनु, ल छोडिदिनु त्यो कुरा छोड। जाने हो, सिधै जाने हो,
जाने हो भने अहिले तपाईँलाई प्रहरीले पक्रेर यहीँबाट लग्छ, आउँछ प्रहरी यहीँबाट लग्छ।
लागेको त पठाइदिन्छु भनिरहेको छु त।
होइन, सर्टकटमा गर्नु होइन।
भोलि घरमा आउनु, अब बाउ आउँछ, बाउसँग सरसल्लाह गर्छौँ हामी होइन। त्यो नानीलाई कति लागेछ, नानी
होइन लागेको म गरिदिन्छु।
घरमा त म पाइलो टेक्न मरि गए पनि जाँदिनँ।
तँ चाहिँ कहाँ जान्छस्?
म जाँदै जान्छु, जब जाने बेला थियो त मलाई किन जान दिनु भएन? अहिले जानु म पाइलो टेक्नलाई।
नानी होइन भने छैन मैले।
किन भने छैन? तँ तँलाई पैसा कति कति देखा? तँलाई आमाले
किन भनेको छैन? हुँदाखेरि दिएको छु, नहुँदा त मलाई त कसले दिने? तिमीहरूले मलाई कमाएर दिएको होइन पैसा।
कति दिनुभयो आमाले पैसा?
के को बिचा हुँदाखेरि दिन्छु।
भन त कति दिनुभयो?
ठुलो कुरा गर्नु
होइन, यो कुरा त हामी नै बसेर पनि गर्न सकिहाल्छ नि होइन? त्यही त घरभित्रको कुरा।
छोडिदिया हो नानी, म पढाउँछु।
म मरेको छु र म मरेको छु र छोडिदिनु, म अर्कोतिर गएको छु र म दिनु मेरो नानी।
यस्तो
मेरो नानी चाहिँ के भएर दिनु यिनीहरूलाई?
एउटा कस्टडीको
जब हेर्ने बेलामा चाहिँ नहेरेपछि मेरो नानी दिनु अरे अहिले।
कस्टडीको कुरा गर्ने भए नि तपाईँले नानीको कस्टडी पाउनुहुन्न। आमा जिउँदो हुँदा हुँदै हजुरआमाले पाउँदैन।
थाहा भएन है।
यस्तो आमा, यहाँ सुन्नु न, मेरो कुरो सुन्नु यहाँ।
आमालाई त थाहा थिएन।
आमा, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
यसैले सोध्नुपर्छ।
यहाँ आउनु नि आमा, यहाँ आउनु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
हेर्नु बाबु,
तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु।
20-21 वर्ष भयो छुट्टेर बसेको, यिनीहरूको के हो कसो म कसरी थाहा पाउँछु त बाबु? हो कि लु भन्नु त। मैले त मेरो म बुढी मान्छेको नङ्ग्रा दुःख गरेर मैले खाएको छु नि त, मैले यिनीहरूको सम्पत्ति त मैले खाइदिएको छु नि त। मलाई किन दोस्नु त? हो कि लु भन्नु त।
अब यस्तो हो क्या आमा,
भन्दै लाउँदा त गर्दै लाउँदा त कुरो त अझै कहाँसम्म पुग्छ। भोलि आउनु, हामी घर सल्लाह गर्छौँ।
मैले लगाएको म मरि गएँ त्यहाँ चाहिँ पाइलो टेक्न भुटुकै सास गए पनि जाँदिनँ। मिल्छ भने अहिले नि मिलाउने यिनीहरू, न म चाहिँ जाँदिनँ।
होइन ल, तपाईँ उहाँ नजाने भए
बुवालाई बोलाउने आमालाई बोलाउनेको कुरा होइन कि दाइ, अब त मिलिसकेको छ नि त कुरो।
त्यही त मैले अब लागेको हेर्छु भनिरहेको छु, त्यहाँ भन्दा के गर्नु पर्यो कि?
होइन, त्यो त भाइले होइन, भाइले हेर्छु भनिरहेको छ।
घर सल्लाह गरौँ, घर सल्लाह गरौँ।
यो कुरो त हामी बसेर पनि गर्न सक्ने कुरा हो कि।
यो कुरो बाउ बिचमा
होइन, यस्तो हो क्या आमा, घर सल्लाह भन्ने कुरा उहाँले अंश मागेको होइन, केही मागेको होइन। भरण पोषणको लागि उहाँले म यतिसम्म हेर्छु यो नानीलाई। नानी त तपाईँहरूको हो नि त। अनि यहाँ सुन्नु, बुहारी हो कि होइन? बुहारी
मैले होइन भनेको होइन, बुहारी होइन, मैले भनेको होइन।
त्यो भएर अब बुहारी कहीँ पनि जानुभएको छैन, उहाँसँगै उहाँ पढ्न पाउनुहुन्छ, सबै कुरा छ। तर उहाँले खोज्नु भएको म उहाँ पढ्दा सहजै हो र उहाँले कान्छी ल्याउँदा पनि म मुद्दा मामला गर्दिनँ, उनीहरू कमाउन्, तर मेरो भरण पोषण चाहिँ बच्चा र मलाई हालिदेऊ भन्ने यो सिम्पल छ कुरा हेर्नु होइन। त्यही कुरामा एभरेजमा सल्लाह गरेर कति हालिदिने होइन, भन्नु पर्यो नि त।
यहाँ अब यही क्यामेराकै अगाडि बसेर
यसरी म हालिदिन्छु भइहाल्यो त्यो होइन नि त, एउटा हुन्छ नि त नियम पनि।
भन्न पाउँदैन नि त।
कति हजार
उसले पनि त अब धेरै सरकारी जागिर छैन यसको पनि।
होइन, मैले बढी मागेको भने आफै हिसाब गरेर गर्दा भइगयो नि।
निकाल्न सकिहालिन्छ नि।
तर आफ्नो यता बुढीले पनि उता पैसा मात्रै पठाउँछ, उहाँको मात्रै निर्भर गरेर हुँदैन।
पठाइदिन्छु भनिरहेको छु त नि।
पठाइदिन्छु मौखिक रूपमा मात्रै भएन, उहाँले भन्नुहुन्छ एउटा कागज बनाइदिए।
कागज त गर्नु पर्यो नि।
ल गरौँ त, कागज गर्ने हो भने के हो?
ल अब भन्नु होइन,
जहाँ जानुपर्छ कागज गरौँ भनिरहेको छु त मैले।
तपाईँले मलाई बुढी भन्दा भन्दा मलाई छोडेर त अर्को ल्याएर सौदा हालिदिनु भयो। तपाईँले मलाई महिनै पछिको पैसा पठाइदिनुहुन्छ भनेर म तपाईँलाई कागज नगरी छोडिदिनु कसरी?
महिना कतिसम्म हालिदिनु पर्ने अब कुन त सोध्न त, कति हालिदिनु पर्ने?
ल उहाँले 5000 भन्नुभयो, तपाईँले कतिले तपाईँको होइन होइन सुन्नु न, उहाँले 5000 भन्नुभयो, तपाईँलाई कतिले पुग्छ? तपाईँको पनि त माग हुन्छ नि त, अनि बिचमा अब मिल्ने कुराहरू समाजले पनि भनिदिन्छ, समाजको कुरालाई तपाईँहरू मान्ने नमान्ने?
महिनाको हिसाब यति हुन्छ भने त्यही अनुसारले
तिमीलाई पनि त थाहा छ हामी आमा छोरीलाई
यति खर्च हुन्छ भन्दा तिमी कतिले खर्च टर्छ?
त्यो अनुसारले माग्ने हो क्या, तैँले पनि माग्न पाएँ भन्दा तैँले पनि।
मैले कसैसँग धेर मागेको पनि छैन र मलाई धेर लिनु पनि छैन। महिनाको 30,000 हुन्छ, महिनाको 30,000 हुँदाखेरि 15,000
महिनामा 30 दिन काम हुन्छ त अर्काको काममा।
यहाँ सुन्नु, म एउटा कुरा भन्छु।
हजुर भन्नु।
अब दुईजना गएर काठमाडौँ काम गर्छ, आखिर 15,000 भने होइन महिनाको?
होइन,
15,000
दुईपट्टिको खर्च भन्नुभयो क्या उहाँले?
15,000 के होइन, काम भएको महिनामा त 20,000 हालिदिउँला न।
काम गरेन,
एभरेजको कुरा आयो क्या।
तपाईँ पनि नमर्नु, उसलाई नमर्नु, त्यो 20,000 30,000 कुरो नगर्नु, एउटा कागज गर्ने यति हालिदिनु।
एकछिन है, तपाईँले 5 भन्नुभयो, उसले के भन्नु 30,000मा दुईपट्टिको उसले गरेको, तपाईँको पनि त अब काठमाडौँ बस्दा खर्च हुन्छ 15,000, यता 15,000को माग भयो,
बुढीको चोखो बजेट।
उता एकजनालाई 15,000 भयो, दुईजनालाई 15,000।
दुईजनालाई 15,000 भयो। तपाईँ होइन कान्छीलाई 15,000, जेठीलाई 15,000, 30,000 उहाँले कुरा राख्नुभयो होइन। तपाईँ छोरी र जेठी श्रीमतीलाई 15,000 यहाँ भरण पोषणको लागि हाल्न सक्ने कि नसक्ने भन्ने कुरा आयो क्या। अब
कामै चलेन भने दिनु पर्यो, नत्र के रोडमा सुत्नु भएन, ढुङ्गा खानु भएन।
हुँदैन भन्नु खोजेँ मैले।
होइन, ढुङ्गा खान मिलेन, रोडमा सुत्न
अब त्यो त यस्तो हो, अब उहाँहरू दुईटा अहिले कान्छी श्रीमान श्रीमती भएपछि उहाँले मात्र कमाउने होइन नि त, उहाँ पनि कमाउनु पर्यो नि त। उहाँ पनि उहाँ मिलेर बस्ने आएपछि त उहाँले पनि कमाउनु पर्यो। अब उहाँको बच्चा उहाँ छ, उहाँको बच्चा छ नि, उहाँको बच्चालाई त उहाँले पाल्ने भयो नि त।
कमाएर दिन्छु भनेर आएको होला, दिन्छ होला नि। भन्नु पर्यो तैँले पनि कि।
ल भन्नुहोस् के गर्न सक्नुहुन्छ, उहाँको माग त्यति आइसक्यो। ल अब भन्नुहोस्, त्योबाट भएन भने समाजबाट अब कतिसम्म हुन्छ त्यो पनि भनिदिनु, समाजले पनि छ भने। ल अनि यो छ भने अब तपाईँको यतिमा कुरो मिलाएर फुपा गरौँ, अब होइन रहेछ भने तपाईँहरू के के गर्नुहुन्छ, अब हामी पनि हिँड्यौँ।
होइन, त्यो त कागज गर्ने बेला ल कति कति भन्छ त्यही गर्दा हुन्छ। यो घरभित्रैको कुरा हो क्या यो चाहिँ, होइन?
त्यही भित्रैको भएर त यत्रो भयो त।
गरे पनि नगरे पनि मिलाउने तिम्रो काम हो होइन।
घरभित्रको भए पनि बाहिरको भए पनि हुने
खर्च हेर्नु, बटुवा हेर्ने, छोरीले हेर्ने,
होइन, यस्तो भयो क्या राजनजी, घरभित्रकै कुरा हुँदा पनि के भयो भने अहिलेसम्म तपाईँले मिलाएर राख्नु भएको थियो भने यो कुरै आउँदैन थियो। जब तपाईँले मिलाएर राख्नु भएन, तपाईँले अर्को श्रीमती टिपेर हिँड्नुभयो, त्यो आइसकेपछि उहाँ मिडियासम्म तपाईँको श्रीमती आउनुभयो जेठी होइन, आइसकेपछि कागजै गर्न पर्दैन होइन, उनै गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। तपाईँले मासिक म यति गर्छु र यो समाजले गरेको कुरा तपाईँहरू बुढाबुढी कान्छी श्रीमती तपाईँ कमाउन जानुहुन्छ भने म मासिक छोरी र उसको लागि चाहिँ यति हेर्छु भनेर तपाईँले एक खालको भिडियो पनि हुन्छ, भिडियो पनि कागज भयो। र अर्को कुरा तपाईँहरूले समाजमा बसेर रोबरमा चाहिँ एउटा कागज गरिदिएदेखि उहाँलाई चाहिँ भोलि त्यो कागज बोल्छ, अब हामी त कहाँ पुगिरहेको हुन्छौँ भन्ने कुरा उहाँको आउँछ के। खासै ठुलो होइन, नर्मल्ली नै छ त्यो कुरा हो। अनि त्यसमा तपाईँहरू अब मिल्न जाने कुरामा यति उहाँले जानुकाले तपाईँको जेठी श्रीमतीले मिल्दै नमिल्नु भएको थियो भने कुरो अर्को रहन्थ्यो र तपाईँ पनि मिल्नु भएन भने अर्को कुरा रहन्छ होइन। र तपाईँहरू अझै मिलेर बस्नुहोस्, राम्रो होस् भन्ने हाम्रो चाहना हो होइन।
कान्छीलाई 7,500, राजालाई 7,500, त्यति कमाएर पठाउन सक्दैन।
ल आउनु आउनु आउनु, यहाँ सक्ने नसक्ने यहाँ आउनु, कहाँ उता उभिएको?
थोर भयो भन्दैछु, उल्टो बुझ्छ।
अब यहाँ तपाईँ अब यहाँ नजिक मस्तसँगले अब सक्ने नसक्ने ऊ तपाईँको उहाँ सौता हुनुहुन्छ, उहाँ सौता सौता दुईजना, अब यो सानो बच्चा छ, दुईजना बुढाबुढी कमाएर 7,500 7,000 पठाउनु सक्ने कि नसक्ने सल्लाह गर्नु ल।
नर्मल हो त्यो 15,000 भनेको, त्यति धेरै पनि मागेको होइन।
उहाँको माग
7,500 7,500 दुईजना मिलेर 15,000 पठाउनु पर्यो।
2000 दुईजनाले 15,000 पठाउनु पर्यो।
काठमाडौँ बसेर लडीबडी गरेर पनि पठाइहाल्छ नि त्यति बुढाबुढी मिलेर कमायो।
ल बोल्नु न बोल्नु, कि अझै धेरै भयो कि या थोरै भयो कि बोल्ने कुरा बोल्नु न।
अब यता पनि आफ्नै छोरी सम्झेर पठाइदिनु पर्ने भयो त खर्च। अब के गर्नु, अब आफ्नै छोरी
आफ्नै छोरी त हो त, अब श्रीमान आफ्नो भएपछि छोरी पनि आफ्नो हो नि त।
त्यही त। अब उताको बिरानो भयो, अब आफ्नो छोरी त यता भएछ, अब यता हेर्नु पर्यो नि त।
सम्झिनु पर्यो। बाउ चाहिँ कोही होला नि, छोरी चाहिँ अर्काको भयो, सम्झेर भयो त।
छ सबै कुरा।
ल ल ल ल ल ल फाइनल, ल छिटो सकौँ, के भन्नुहुन्छ तपाईँहरूले दुईजना?
त्यही त पठाइदिन्छु लागेको खर्च भनिरहेको छु त।
बुढाबुढी नै मिलेर बोल्नु पर्यो नि, बुढाले मात्रै पेलेर भयो।
दुईजना बुढाबुढी सल्लाह गरेर हामी
अब लागेको खर्च उहाँले भन्नुभयो नि 15,000 भए मेरो जीविकापार्जन महिनामा चल्छ, अरू म कमाउला भन्ने कुरा गर्नुभयो होइन।
लिमिट यति पठाइदिन्छु भन्नु।
सक्ने नसक्ने भन्ने कुरा हो।
अब त्यो त कहिलेकाहीँ।